नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
र म जीवन खड्का। सुरुमा हेडलाइन्स। सिट भाग बन्डा गर्ने सत्ता गठबन्धनको 2 महिनाको प्रयास असफल। प्रचण्ड र माधवको अर्को गुट काङ्ग्रेसमा देउबा र शेखरबीच टकराव, संस्थापनमाथि खबरदारी।
सरकार र राष्ट्रपति बीचको द्वन्द्व बढ्दै मन्त्री जानुपर्ने राष्ट्रसङ्घको महासभामा कर्मचारी पठाइयो। चीनको सुरक्षा गठबन्धन बैठकमा राष्ट्रपतिको सहभागिता विवादमा।
श्रम अनुसारको पारिश्रमिक नपाएपछि नर्सहरू आन्दोलनमा। 12 घण्टा काम गर्नेलाई मासिक तलब 8000 मात्रै, सरकारवाला निकाय मूकदर्शक बनेको गुनासो।
देशभर फैलिएको डेंगूका कारण मृत्यु हुनेको संख्या 29 पुग्यो। 76 जिल्लाका 22,988 जना संक्रमित। अझै ठूलो महामारी आउन सक्ने विज्ञको चेतावनी।
दशैं नजिकिएसँगै दैनिक उपभोग्य वस्तुका व्यापारी उत्साहित। घटस्थापनाको 2 दिन अघिसम्म कतै सुनसान कतै चहल पहल, उपभोक्ता भने महँगीको मारमा।
आफ्नै आमाको हत्या गर्ने हलिउड अभिनेता र्यान ग्रान्थमलाई जन्मकैद। 14 वर्षसम्म जमानतमा नछोडिने, बन्दुकको प्रयोगमा आजीवन प्रतिबन्ध।
र आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा बङ्गलादेश र आयरल्यान्डको स्थान पक्का। विश्वकप 2023मा दक्षिण अफ्रिकामा आयोजना हुँदै।
अब प्राइम न्युज विस्तारमा। गठबन्धन दलबीच सीटको भागबण्डा मिलाउन 2 महिनादेखि बस्दै आएको बैठक निष्कर्षविहीन भएका छन्। समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरिसकेका दलहरू अब प्रत्यक्ष उम्मेद्वारको टुङ्गो लगाउने र निर्वाचनमा होमिने तयारीमा छन्। धेरैजसो नेताहरू चुनावको तयारीका लागि गाउँ पुगिसकेका छन्। तर नेपाली काङ्ग्रेसमा भने चुनावको मुखैमा आन्तरिक कलह झन बढेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको संस्थापन इतर समूह मानिने शेखर कोइराला समूहले शनिबार राजधानीमा भेलाको आयोजना गर्यो। पार्टी सभापति शेरबहादुर देउवाले आफ्नो समूहका नेताहरूलाई टिकट वितरणमा उपेक्षा गर्न सक्ने भन्दै खबरदारी गर्न भेला गरिएको थियो। गठबन्धनको कारण पनि सिट संख्या घटिरहेको अवस्थामा शेखर समूह भने आफ्नो समूहको सिट सुरक्षित गर्ने रणनीतिमा लागेको हो। आफ्नै समूहका ठूला नेताहरू पनि आफ्नो सिट मात्रै सुरक्षित गर्नमा लागे भने आफूहरू अलपत्र पर्ने त्रास पनि उनीहरूमा छ। त्यसैले उनीहरूले पार्टी सभापति देउवालाई मात्रै होइन, शेखर कोइराला र गगन थापालाई समेत खबरदारी गरेका छन्। चुनावको मुखमा समानान्तर गतिविधिलाई तीव्रता दिएका शेखर समूहका नेताहरूले आफ्नै समूहका ठूला नेताहरूको भने साथ पाएनन्। शेखर कोइराला, गगन थापा, धनराज गुरुङ लगायतका ठूला नेताहरू उक्त भेलामा देखिएनन्। त्यसैले भेलाका सहभागी नेताहरू आफ्नै समूहका नेताहरूप्रति कटाक्ष गर्न समेत पछि परेनन्। आफूहरू पार्टीको निर्णायक तहमा भएकाले भेलामा जान नमिलेको तर्क गरेका उपसभापति धनराज गुरुङले सिट बाँडफाँडमा न्याय हुने आश्वासन समेत दिएका छन्।
ठुला नेता भन्दाखेरि हामी जो चाहिँ नि डिसिसी बोर्डमा छौँ ती नेता साथीहरू अनुपस्थित हुनु स्वाभाविक पनि हो। र चाहिँ नि यो हामीले आफ्नो सिट सुरक्षित गर्नका लागि भन्दा पनि हामी न्यायोचित व्यवस्थापनको कुरा उठाइरहेका छौँ। बैठकहरूमा न्याय दिनुपर्छ, सबैलाई न्याय दिने कुरामा हामीले छलफलमै छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी जिम्मेवार पदमा रहेकाहरूले चाहिँ सोही बमोजिम काम गर्नुपर्छ, गैर जिम्मेवार कुरा गर्दै हिँड्नुहुन्न।
सभाका मुख्य वक्ता गुरुराज घिमिरेले विरोधका तीन चरणमध्ये अहिले आफूहरू विनम्रताको चरणबाट आक्रोशको चरणमा पुग्न थालेको बताए। उनले पार्टीमा अवसरको समानुपातिक वितरण भएन भने विद्रोहको चरणमा जाने समेत धम्की दिए।
हाम्रो खबरदारीको चरणलाई तीन तहमा विभाजन गरेका छौँ। एउटा विनम्रताको चरण, यो अहिले जुन सभा गर्दैछौँ यो विनम्रताको चरण हो। यसबाट अर्को चरण आक्रोशको चरण, त्यसपछि विद्रोहको चरण, तीनवटा चरण छन्। अब आक्रोशबाट चाहिँ विनम्रताबाट आक्रोशको चरणमा प्रवेश गर्ने हामी तर्खर गर्दैछौँ।
शेखर समूहलाई समानुपातिक सूचीमा आफ्नो समूहका थोरै नेताको नाम परेको गुनासो मात्रै छैन, अहिले समेटिएकाहरूको नाम पनि अन्तिम सूची पेश गर्ने बेलासम्म काटिन्छ कि भन्ने त्रास समेत छ।
यसकारण उनीहरू समानुपातिक सूची सच्याउने अन्तिम मिति अर्थात् असोज 16 सम्म आफ्नो समूहको सहभागिता बढाइएन भने विकल्प खोज्ने बताइरहेका छन्।
अधिकांश रूपले एकलौटी ढङ्गले समानुपातिकमा नाम समावेश भएको छ। यसका विरुद्धमा पनि हाम्रो खबरदारी सभा हो। त्यसलाई 16 गतेसम्म नसच्याउने हो भने, सच्याइँदैन भने त्यसको विकल्पमा हामी अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ।
समानुपातिक सूची सच्याउने समय र प्रत्यक्षतर्फका उम्मेद्वारको टुङ्गो लगाउने समय नजिकिएसँगै देउवालाई दबाब दिन यो भेला आयोजना गरिएको हो। पार्टीमा आफ्नो समूहलाई सम्मानजनक भाग दिइएन भने शेखर र गगनले समेत आफ्नो सिट फिर्ता गरी 77वटै जिल्लामा आफ्ना उम्मेद्वार उठाउनु पर्ने माग समेत भेलामा सहभागीहरूले गरेका छन्। महाधिवेशनको समयमा देउबा समूहमा जाने विकल्प रहँदा पनि आफूहरू नेतृत्व परिवर्तनका लागि शेखर समूहमा लागेको भन्दै कतिपय नेताहरूले शेखर र गगनलाई खुट्टा नकमाउन सुझाव समेत दिएका छन्।
यो टिमले 77 जिल्लामा उम्मेदवारी दिने हैसियत राख्नुपर्छ। यहाँभित्र न्याय हुँदैन। त्यो पर्खाइमा जाने हो भने हामी यो देशै धोकामा हुन्छ, पार्टी पनि विघटन हुन्छ। हामीले गर्नु पर्दैन, अटोमेटिक पार्टी विघटन हुन्छ।
देशभरिका साथीहरूलाई न्याय दिलाउनु दायित्व शेखर दाईको काँधमा छ, गगन थापाको काँधमा छ, धनराज गुरुङको काँधमा छ। उहाँहरू आफू मात्रै सुरक्षित भएर उम्किन पाउनुहुन्न हो कि होइन साथीहरू? उम्किन पाउनुहुन्न।
अन्य दलहरू चुनावमा होमिएको अवस्थामा काङ्ग्रेस भने आन्तरिक कलहमा फसेको छ। उसो त काङ्ग्रेसभित्रको आन्तरिक झगडाको श्रृङ्खला लामै छ। जहाँसम्म 60-40 को भागबण्डाको कुरा छ, यसका प्रणेता देउबा नै भएको भन्दै शेखर समूहका नेताहरू ढुक्कले 40% भाग खोज्दैछन्। कुनै पनि लोकतान्त्रिक पार्टीमा बहस र विवाद हुन स्वाभाविकै हो, तर चुनाव अघिको कलह चुनावमा घात र प्रतिघातमा परिणत भयो भने काङ्ग्रेसले त्यसको ठुलै मूल्य चुकाउनु पर्ने निश्चित छ।
अहिले सरकार र राष्ट्रपति विद्यादेवी भण्डारी बीचको द्वन्द्व प्रष्टसँग सत्तामा देखिएको छ। राजनैतिक स्तरबाट सहभागी हुनुपर्ने कार्यक्रममा कर्मचारी पठाउनु र अर्कोतर्फ अन्य देशको सुरक्षा गठबन्धन बैठकमा राष्ट्रपति सहभागी हुनुले नेपालको परराष्ट्र नीतिको ढुलमुले चरित्र उदाङ्गो भएको छ। एक रिपोर्ट।
अमेरिकाको न्युयोर्कमा चलिरहेको संयुक्त राष्ट्रसङ्घको 77औं महासभामा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलको नेतृत्वको टोलीले नेपालको प्रतिनिधित्व गरिरहेको छ। पछिल्लो समयको निर्णयअनुसार उनी महासभामा भाग लिन गएका हुन्। योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा महासभामा सहभागी हुन अमेरिका जाने तयारी थियो। न्युयोर्कमा चल्ने महासभामा सहभागी भएर प्रधानमन्त्री देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग साइडलाइन भेटवार्ताका लागि पनि प्रयास भएको थियो। तर प्रधानमन्त्री देउवाले औपचारिक भ्रमण वा साइडलाइन भेटवार्ताका लागि कुनै प्रयास वा गृहकार्य नगर्न कूटनीतिक अधिकारीलाई निर्देशन दिएपछि उनको भ्रमण भएन। चुनावको माहौल देखाएर उनी आफू जान नपाए पनि परराष्ट्र मन्त्री खड्कालाई पनि उनले महासभामा भाग लिन जान दिएनन्। जबकि त्यति ठूलो महासभामा राजनीतिक स्तरबाट सहभागी भएको भए विभिन्न ठूला देशका उच्च नेतृत्वसँग साइडलाइन वार्ता गर्न सम्भव हुने थियो, जुन नेपालको कूटनीतिक चातुर्यता र विभिन्न देशसँगको सम्बन्ध विस्तारको लागि उपयुक्त हुने थियो। यो अवसर भने नेपालले गुमायो। परराष्ट्र मामिलाका जानकारहरू महासभा जस्तो ठूलो प्लेटफर्ममा नेपालको कमजोर उपस्थित हुनुलाई नेपालको कमजोरी ठान्छन्।
त्यसले अन्तर्राष्ट्रिय जगतमा नेपाल चाहिँ अहिले यो अन्तर्राष्ट्रिय रिलेसनका विषयमा, डिप्लोमेसीका कुरामा र त्यस्तो फोरम प्रयोग गर्ने कुरामा चाहिँ कि यो असक्षम छ भन्ने देखिन्छ, कि चाहिँ यो त्यसप्रति चाहिँ यो अलिकति नकारात्मक दृष्टिकोण लिएर बसेको छ भन्ने देखिन्छ। यो दुईटै कुरा चाहिँ मुलुकको हितको निमित्त सोच्ने भने गलत हुन्छ।
एकातिर महासभा जस्तो ठूलो स्थानमा नेपालको उपस्थिति कमजोर हुनु र अर्कोतिर राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको सुरक्षा गठबन्धन सम्बन्धी बैठकमा सहभागी हुनुले नेपालको परराष्ट्र नीतिको ढुलमुले चरित्र उदाङ्गो भएको छ। यसले सरकार र राष्ट्रपति बीचको द्वन्द्व त देखाएको छ नै, परराष्ट्र नीतिको एकरूपतामा पनि प्रश्न उठेको छ। कुनै पनि सुरक्षा गठबन्धनमा संलग्न नहुने नेपालको परराष्ट्र नीति विपरीत राष्ट्रपतिले जीएसआई सम्मेलनलाई सम्बोधन गरेसँगै विभिन्न टीका टिप्पणी हुन थालेको हो। चीनले बनाएको जीएसआई चीनको सुरक्षा रणनीतिसँग प्रत्यक्ष रूपमा जोडिएको छ, जसका कारण पनि नेपाल त्यसमा सहभागी हुन नहुने परराष्ट्रविदहरू बताउँछन्। सरकारसँग पछिल्लो समय दूरी बढाइरहेकी राष्ट्रपति भण्डारीले यस्तो संवेदनशील विषयमा सरकार र सरकारको नीतिलाई गलत साबित गर्न खोजिएको प्रश्न हुन्छ।
जहाँसम्म राष्ट्रपतिजीको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ चाइनाले लागू गरेको, पहल गरेको मा चाहिँ जसरी भाषण गर्नुभयो भन्नुभयो नि, यसो हेर्दाखेरि बाहिर जे रिपोर्टहरू आछन् नि, यो राष्ट्रपति कार्यालय र गभर्मेन्टको बिचमा चाहिँ राम्रो समन्वय नभएको देखियो होइन, त्यो हुनु हुँदैन थियो।
चुनावको तयारी र आन्तरिक छलफलको नाममा परराष्ट्र मामिलामा नेपाल सरकार र राष्ट्रपति जस्तो गरिमामय संस्थाबाट यो प्रकारको हेलचेक्राइ हुनु गलत भएको जानकारहरू बताउँछन्। आन्तरिक मामिला र चुनावको तयारी हुँदै गर्दा परराष्ट्र नीति र मामिलाको विषयमा सरकार गम्भीर भएर यो प्रकारको दोहोरो नीति अवलम्बन नगर्नु नै उचित देखिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेपछि अनेक अड्कलबाजी सुरु भएका छन्। कतिपयले मङ्सिर 4 गते हुने निर्वाचनलाई समेत यसले प्रभावित गर्ने आशंका गरेका छन्। राष्ट्रपतिको कदमको समर्थन र विरोधमा द्वन्द्व बढ्दै जाने र राजनीतिक अस्थिरता बढ्ने धेरैले आकलन गर्न थालेका छन्। नेकपा एमाले भने राजनीतिक अस्थिरताका लागि दुई दलीय राजनीतिको विकास गर्नु अनिवार्य भएको बताउँदै आएको छ। एक रिपोर्ट।
नागरिकताको अभावमा लाखौं व्यक्ति प्रभावित बनेको यथार्थलाई व्यवस्था गर्दै राष्ट्रपति भण्डारीले नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरिनन्। संसदको दुवै सदनले पारित गरेर पठाएको भए पनि राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि राजनीतिक अस्थिरता बढ्दै गएको छ। असन्तोषका स्वरहरू पनि बाहिर आउन थालेका छन्। राष्ट्रपतिको कदमको उनको पूर्व पार्टी एमाले बचाउ गरेको छ भने अन्य राजनीतिक दलले संविधान विपरीत भन्दै विरोध गरिरहेका छन्। उनको कदमको विरुद्धमा सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ, तर यसले अनेक राजनीतिक अडकलबाजी सुरु भएको छ। कतिपयले आगामी मङ्सिरमा हुने संसदीय निर्वाचनलाई समेत धक्का पुग्ने र निर्वाचनपछि सर्न सक्ने सम्मका अनुमान गर्न थालेका छन्। 2074 सालमा सम्पन्न संसदीय निर्वाचनपछि स्थिर बन्दै गएको राजनीतिलाई नेकपा विभाजनपछि अस्थिरतामा धकेलियो र आशा नै नगरेका शेरबहादुर देउवा प्रधानमन्त्री बने। अहिले पनि अवस्था अन्यल बन्दै गएको छ। नागरिक विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि राष्ट्रपति र प्रधानमन्त्री बीच टकरावको अवस्था सिर्जना हुँदै गएको छ। यसले मुलुकमा राजनीतिक अस्थिरता निम्तने खतरा बढाएको छ।
कङ्ग्रेस र गठबन्धन सत्तामा पनि छ, त्यसकारण यसले सुझबुझका साथ आन्दोलन पनि यसले चाहिँ लाई पनि सम्बोधन गर्नुपर्छ र यसले चाहिँ राष्ट्रपतिसँग सरकारले कन्फ्रन्टेसन गर्नु पनि हुँदैन। होइन, उहाँले चाहिँ संविधानले नदिएको अधिकार प्रयोग गर्नुभएको चाहिँ पहिलो पटक छ। त्यसकारणले चाहिँ अब यो टकराउमा जानु हुँदैन र अब संविधानको व्याख्या गर्ने काम चाहिँ सर्वोच्च अदालतकै भएको हुनाले सर्वोच्च अदालतमा रिटै परिसकेको अवस्थामा सर्वोच्चले जे निर्णय गर्छ त्यो सहर्ष स्वीकार गरेर मुलुकलाई चाहिँ स्थिरतातिर अगाडि बढाउनु।
नेकपा एमाले भने धेरै दल भएका कारण मुलुकमा पटक पटक राजनीतिक अस्थिरता भएको दावी गर्दै राजनीतिक स्थिरताका लागि दुई दलीय राजनीतिको विकास गर्नु अनिवार्य भइसकेको बताएको छ।
देश चाहिँ तपाईँ धेरै दलहरूभन्दा पनि अब टु पोलार सिस्टममा अगाडि बढ्न सक्यो भने स्थिरता आउँछ कि। त्यसैले अब एउटा पोलको नेतृत्व काङ्ग्रेसले गरिराख्नु भएको छ र त्यो काङ्ग्रेसभित्र अब आफूलाई वामपन्थी हुँ भन्ने पार्टीहरू पनि त्यहाँ मिसिएकै छन्। त्यसैले यो एउटा ट्रान्जिसनल पिरियड हो, अलिकति टु पोलमा चाहिँ डेभलप हुने ट्रान्जिसनल पिरियड हो र हामी जनतालाई चाहिँ आह्वान गरेका छौँ कि एमालेलाई रोज्नुहोस्। अब एउटा गठबन्धन भनेर त्यो अस्थिरतालाई रोज्ने भन्दा एउटा राजनीतिक दललाई रोज्दा स्थिरता हुन्छ कि।
राजनीतिका जानकारले भने संविधानको संरक्षक गर्नुपर्ने व्यक्ति राष्ट्रपतिबाट नै असंवैधानिक काम हुन थालेपछि संवैधानिक सङ्कट निम्तनु स्वाभाविक भएको बताएका छन्।
अन्यलको अवस्था हो र अब अहिले संविधानविदहरू कानुनविदहरू बिचमा एउटा अन्यल छ। सर्वोच्चमा गएर त्यसलाई चाहिँ सर्वोच्चबाट निर्णय गराउने कि अर्को अध्यादेश ल्याउने कि के गर्ने, एक किसिमको अन्यलको वातावरण सिर्जना गरेको छ। एकभन्दा प्राइम मिनिस्टरले दुईचोटि बाहिर गएर निर्णय गरेको, संसद भङ्ग गरेको अवस्था र फेरि पनि त्यही पार्टीको नेतृत्वबाट गएर चाहिँ राष्ट्रपति बनेका मान्छेले फेरि त्यो कुरो रोक्दाखेरि त्यसलाई एमाले समर्थन गर्दैछ भने त्यो के हो त भन्दाखेरि एउटा एमालेको राजनीतिक एउटा संवैधानिक व्यवस्थाप्रतिको उसको प्रतिबद्धता के हो त भन्ने क्वेसन यसले उत्पन्न गर्छ।
राजनीतिक स्थिरता र जवाफदेहिताका लागि राजनीतिक दलहरू गम्भीर हुनु जरुरी भएको छ।
नागरिकताविहीन सङ्घर्ष समितिले राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा नागरिकता विधेयक प्रमाणीकरण नगरेको आरोप लगाएको छ। समितिले शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष इन्द्रजित साफीले राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणित नगर्नुमा पार्टीगत निर्णयको असर भएको बताएका हुन्। दुई दुई पटक संसदबाट प्रमाणीकरणका लागि शीतल निवास पुगे पनि केपी ओलीकै इसारामा राष्ट्रपतिले देशमा द्वन्द्व फैलाउने, अस्थिरता कायम गराउने र संविधानको उल्लङ्घन गर्ने काम गरेको आरोप लगाएका छन्।
नेकपा एमाले जुन 7 वर्षको प्रावधान राख्ने कुरा हटाइयो भनेर झुटा प्रचार प्रसार गर्ने नेकपा एमाले र त्यही कुरा 2075 सालमा जुन नागरिकता विधेयक आएको थियो त्यो विधेयकमा 7 वर्ष प्रावधान थियो, तर उहाँ 3.5 वर्ष सत्तामा बसेर पनि जुन नागरिकता विधेयक 2000 प्रमाणीकरण गराउनु सक्नु भएन र अहिले त्यो हटाएर नागरिकता विधेयक जुन आइएको छ त्यो माथि विरोध गर्ने र यस जो चाहिँ राष्ट्रघाती हुन् भनेर प्रचार प्रसार गर्ने, त्यही भएर चाहिँ एमालेको विपक्षमा हामी चाहिँ पटक पटक यसको शब्द उपयोग गरिरहेका छौँ।
नागरिकता विधेयकमा राजनीति गरेर हजारौं नागरिकताविहीन नागरिकलाई पहिचानविहीन बनाइराख्न राष्ट्रपतिको मात्रै भूमिका नरहेर ओलीले समेत विधेयकलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको उनको आरोप छ।
कहिले खोलाले धार परिवर्तन गर्ला र खोलाको जग्गा कब्जा गरौंला भनेर ढोकी बसेका भूमाफियाहरूले खोलाको जग्गा कब्जा मात्र गरेका छैनन्। मालपोत र नापीमा सेटिङ मिलाएर व्यक्तिको नाममा दूषित दर्ता गरेको भेटिएको छ। धोबी खोलाको जग्गा कहिले बेचिसकेका छन् भने केहीले भव्य घर बनाएर भाडा खाइरहेका छन्। एक रिपोर्ट।
यी आलिशान घरहरू देख्दा जति शानदार लाग्छ, यिनको कालो करतुत थाहा पाउनु भयो भने तपाईको कन्सिरी उसै गरी तात्नेछ। चिटिक्क बनाइएका यी घरहरू व्यक्तिको जग्गामा होइन, खोलाको जमिनमा बनाएको पाइएको छ। मालपोत र नापीमा सेटिङ मिलाएर व्यक्तिको नाममा दूषित दर्ता गरेको भेटिएको छ। त्यो पनि पूर्व गृह सचिव गोविन्द कुसुमकी पत्नीदेखि नेपाली सेनाका पूर्व उच्च अधिकारी विक्रान्त शाहसम्मले। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 स्थित बुद्धनगर क्षेत्र हो। तपाईले देखिरहनु भएको यो क्षेत्रबाट पहिला धोबी खोला बग्थ्यो। 2021 र 2032 को नापी नक्सा अनुसार यहाँ खोला रहेको प्रष्ट देखिन्छ। तर जब 2035-36 सालमा खोलाले पूर्ण रूपमा धार परिवर्तन गर्यो, त्यसपछि भूमाफियाहरू सक्रिय मात्र भएनन्, 9 रोपनी जग्गा करलप्पै खाइदिए। त्यही खाएको खोलाको जमिनमा यी घरहरू खडा भएका हुन्। कहिले खोलाले धार परिवर्तन गर्ला र करलप्पै खाउला भनेर ढुकी बसेका भूमाफियाहरूले खोलाको जग्गा कब्जा मात्रै गरेका छैनन्, बेचबिखन नै गरेका छन्। हामीलाई प्राप्त डकुमेन्ट अनुसार हालसम्म 32 कित्तामा विभाजित धोबी खोलाको जग्गा केहीले बेचिसकेका छन् भने केहीले भव्य घर बनाएर भाडा खाइरहेका छन्। सामान्यदेखि भिआइपीसम्मले धोबी खोलाको जग्गामा रजगज गरिरहेका छन्। 2028 सालसम्म धोबी खोला बग्ने यो बुद्धनगर क्षेत्रमा अहिले पर्यटन बोर्डका पूर्व प्रबन्धक लीला बानियाले टहरा बनाएका छन्। उनले धोबी खोलाको 4 आना जग्गा आफ्नो नाममा दर्ता गराएर त्यही जग्गामा यसरी टहरा खडा गरेका हुन्, जसबाट मासिक रूपमा 50,000 बढी भाडा असुलिरहेका छन्।
म सानो सानो थिएँ त्यो बेला, अब देखि देखि नै म यहाँ हामी खेल्ने आउने ठाउँ हो। हामीले देख्दा देख्दै नै कम्पाउन्ड लगायो। अब सानो बेला हामीलाई त्यति वास्ता पनि थिएन, मतलब पनि थिएन। अहिले ठुलो भएपछि थाहा पाइयो, कम्पाउन्ड वाल लगायो मेरो आफ्नै अगाडि अगाडि नै। अब हामीले माथि यो बिजुली बजार पुल उहाँदेखिको हामीले लगभग 9 रोपनी जति चाहिँ नि क्षेत्रफल चाहिँ नि हाम्रो यो पोइन्ट सेन्टर पोइन्टसम्म आउँदाखेरि 9 रोपनी जग्गाको चाहिँ नि क्षेत्रफलमा चाहिँ नि कम्पाउन्डभित्र लगाएर राखिरहेछ।
हालको बजार भाव अनुसार यस क्षेत्रको जग्गाको मूल्य प्रति आना करिब 1 करोड रुपियाँ छ। यस हिसाबले 9 रोपनी जग्गाको मूल्य झन्डै 1.5 अर्ब रुपियाँ हुन्छ। एकैजनाले झन्डै 1 रोपनी जग्गा हडपेको पाइएको छ। यो घर र टहरालाई हेर्नुहोस्। यो बुद्धिराज राई र विष्णु प्रसाद राईले धोबी खोलाको जग्गा हडपेर बनाएको घर टहरा हो। 2049 सालमा गठित रावल आयोगले यो जग्गा खोलाको भएको प्रष्ट रूपमा उल्लेख गरेको छ। खोलाको जग्गा भएकै कारण यी घरहरूको नक्सा समेत पास छैन। बुद्धिराज राईले 6 आना र विष्णु प्रसाद राईले 5 आना हडपेर यसरी घर र टहरा बनाएका छन्। 2049 साल पुस 16 गते तत्कालीन सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन गर्न एवं संरक्षण गर्न उच्च स्तरीय आयोग नै गठन गरेको थियो। रामबहादुर रावलको नेतृत्वमा गठन गरिएको सो आयोगले यो क्षेत्रको जग्गा सार्वजनिक भएको प्रष्ट रूपमा बताएको छ। त्यसो त 2021 र 2032 को नापी अनुसार यहाँ खोला रहेको कहीँ कतै छिपेको छैन, तर भूमाफियाहरूले खोला नै गायब बनाएर बिना नक्सा पास यसरी घर र टहरा बनाएर वर्षौंदेखि भाडा खाँदै आएका छन्। यो टहरोलाई हेर्नुहोस्, यो 10 माया ज्यापुनीले धोबी खोलाको जग्गा कब्जा गरेर बनाएको टहरा हो। 9 आना एक दाम जग्गामा उनले यसरी टहरा बनाएर भाडा खाँदै आएकी छिन्। खोलाको जग्गा खानेहरूमा भिआइपी समेत रहेका छन्। कतिपयले सस्तोमा किनेर त कतिपयले स्वाट्टै जग्गा हडपेर ठुल्ठुला महल बनाएका छन्। बुटवल पावर कम्पनीको यो भव्य बिल्डिङलाई हेर्नुहोस्। यो कम्पनी नेपाली सेनाका पूर्व उच्च अधिकारी विक्रान्त शाहले खडा गरेका हुन्। सिट नम्बर 1145/20 नम्बरको कित्ता नम्बर 127 को जमिन उनले हडपेको पाइएको छ। धोबी खोलाको जग्गा अतिक्रमण गर्ने र किनबेच गर्ने व्यक्तिहरूमा सामान्य व्यक्ति मात्र छैनन्, भिआइपी अर्थात् सेनाका पूर्व उच्च अधिकारीले समेत यो धोबी खोला बग्ने क्षेत्रको जमिन कब्जा गरेका छन्। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको बुटवल हाइड्रो पावर कम्पनी जो छ, यसको जुन घर बनाइएको क्षेत्र छ, यो क्षेत्रमा पनि पहिला धोबी खोला बग्थ्यो र यो धोबी खोलाको जग्गा अतिक्रमण गरेर यहाँ भव्य महल खडा गरिएको छ र यसरी वर्षौंदेखि यहाँ बुटवल पावर कम्पनी चलिरहेको छ। लोकसेवा आयोगका पूर्व सदस्य तथा पूर्व गृह सचिव गोविन्द कुसुमकी श्रीमतीले समेत यस क्षेत्रको एक दाम जग्गा हडपेको पाइएको छ। खोलाको जग्गा खाने भूमाफियाका यी घर र टहराहरूले बालेनको डोजर पर्खिरहेका छन्।
नेपालमा श्रम अनुसारको पारिश्रमिक नहुनु सधैँको र सबैको समस्या हो। त्यसको प्रभाव स्वास्थ्य क्षेत्रमा पनि रहेको छ। लाखौं खर्च गरेर नर्सिङ पढेका नर्सहरू पनि यो समस्याबाट अछुतो हुन सकेका छैनन्। नर्सहरू न्यून पारिश्रमिकमा काम गर्न बाध्य छन्। एक रिपोर्ट।
आम नागरिकको स्वास्थ्यका लागि अहोरात्र खटिने स्वास्थ्यकर्मीले कहिलेसम्म मेरो श्रम बराबरको आधारभूत पारिश्रमिक दे भनेर न्याय माग्ने, यस्तो विडम्बना कहिलेसम्म? चिकित्सा क्षेत्रलाई निकै संवेदनशील क्षेत्र मानिन्छ, तर यही क्षेत्रमा कार्यरत नर्सहरूको छुट्टै पीडा छ। उनीहरूले गर्ने कामको प्रकृति अनुसार पारिश्रमिक पनि राम्रो हुनुपर्ने हो, तर उनीहरूले पाउने पारिश्रमिक सोचेको भन्दा निकै कम छ। उपत्यकाभित्रका अधिकांश ठुला भनिने निजी अस्पतालमा कार्यरत नर्सहरूको श्रम शोषण बढ्दो छ। काठमाडौँका विभिन्न अस्पतालका नर्सहरू अहिले माइतीघर मण्डलामा धरना दिइरहेका छन्। सरकारले तोके अनुरूपको पारिश्रमिक र निशुल्क जीवन बिमा गरिदिनुपर्ने उनीहरूको माग छ। मासिक 8 देखि 10 हजार पारिश्रमिकमा दैनिक 12 देखि 15 घण्टासम्म काम गर्नु परेको उनीहरूको गुनासो छ।
नर्सिङ पढ्नको लागि हामीले 4-4.5 वर्षसम्म खर्च गरेको हुन्छ। पिसिएलले 3 वर्ष 3.5 वर्षदेखि लिएर बिएससीले 4-4.5 वर्षसम्म खर्च गरेको हुन्छौँ र त्यसमा हाम्रो पैसा भनेको 15 देखि 20 लाखसम्म खर्च हुन्छ। र हामीले अब जब गर्नुपर्ने बेलामा जाने बेलामा चाहिँ हामीलाई कति अफर गरिन्छ स्यालेरी भन्दा 8,000देखि लिएर माथि 10,000 म्याक्सिमम् 15,000 त्यस्तै त्यस्तै अफर गरिन्छ। त्यो पनि अझ कति हस्पिटलमा त हामीले के पाएका छौँ भने रियल डकुमेन्ट पनि राखिदिने, 2 वर्षसम्मको कन्ट्र्याक्ट गराउने अनि दिनमा 12 घन्टा ड्युटी गराउने।
दिनौँ सयौँ सङ्ख्यामा चाहिँ विदेश पलायन भइरहेको एउटा मुख्य कारण भनेको चाहिँ न्यूनतम पारिश्रमिक नै हो। हामीले चाहिँ नर्सिङ पढ्दाखेरि पिसिएल पढ्दाखेरि नै अहिले 6-7 लाख लाग्छ, ब्याचलर्स पढ्दाखेरि 7 लाख, मास्टर्स पढ्दाखेरि 10 लाख। हामीले चाहिँ 30-40 लाख खर्च गरेर पढ्यौँ, तर हाम्रो स्यालेरी चाहिँ 10,000 नै भएन। हामी दुर्गम गाउँदेखि आएर काठमाडौँ सहरमा पढ्नकै लागि भनेर आयौँ, तर हाम्रो यहाँ बस्नलाई हाम्रो न्यूनतम कोठा भाडा नै 10,000 लाग्छ। अहिले आएर खानु पर्यो, बस्नु पर्यो, गाडी भाडा चाहियो। त्यसले गर्दा चाहिँ कैयौँ नर्सिङ साथीहरू चाहिँ अहिले चाहिँ फ्रस्ट्रेसन भएर चाहिँ विदेश पलायन भइरहेको अवस्था छ।
स्वास्थ्यकर्मी मारमा पर्दा पनि सरकारवाला निकाय मूकदर्शक बनेको उनीहरूको गुनासो छ।
पर्सेन्ट त पीडित नै छन्।
75-80% त सबैजना पीडितै हो नर्सहरू। किनभने अब एउटा भनेको चाहिँ स्वास्थ्य जुन यो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई हामीतिर ध्यान आकर्षण नहुनु पनि हो।
हाम्रो नर्सिङ एसोसिएसन चाहिँ नान छ, तर अहिलेसम्म चाहिँ हाम्रो पारिश्रमिक तलबको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ आवाज नउठाइदिनु भएको। अधिकतम त्यहाँ संस्थामा कार्यरत हाम्रो नाना पनि सबै सरकारीको कर्मचारीहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले त सरकारी सरहको चाहिँ सुविधाहरू त पाउनु भइरहेको छ। त्यही भएर चाहिँ हाम्रो लागि हामी प्राइभेटमा काम गर्ने नर्सहरूको लागि चाहिँ बोलिदिनलाई चाहिँ अलिकति इच्छुक नभएको जस्तो पनि देखिरहेको छौँ।
यता नर्सहरूको हकहितका लागि गठित नर्सिङ एसोसिएसन अफ नेपालले पनि प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय त झन् निदाएरै बसेको छ। विगत 3 दिनदेखि धरना दिँदा पनि चिल्ला गाडीमा सवार सरकारका नेतृत्वहरूले नर्सहरूको समस्यालाई देख्न सकिरहेका छैनन्। श्रम नियमावलीको प्रभावकारी कार्यान्वयन एवं अनुगमनमा सरकारले ठोस कदम चाल्नै पर्ने देखिन्छ। स्वास्थ्य क्षेत्रमा आएका समस्या र अनियमितताको समाधानका लागि सरकारको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुषमन विश्वकर्मा, प्राइम एचडी, माइतीघर, काठमाडौँ।
देशभर फैलिएको डेंगूका कारण मृत्यु हुनेको संख्या 29 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 76 जिल्लामा डेंगू फैलिएको र हालसम्म 22,988 जनालाई डेंगू भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 17,731 जनालाई डेंगू भएको छ। लुम्बिनी प्रदेशमा 2,821 जना, सुदूरपश्चिम प्रदेशमा 777, प्रदेश 1 का 591, त्यसैगरी गण्डकी प्रदेशमा 515, मधेस प्रदेशमा 323 र कर्णाली प्रदेशमा 230 जनालाई डेंगू भएको छ। भक्तपुर, ललितपुर लगायत सबैभन्दा धेरै संक्रमण फैलिएको जिल्लामा खोज र नष्ट गर अभियान चलाइएको मन्त्रालयले जनाएको छ। यसैबीच सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सरकारले बेलैमा सचेतना नअपनाएका कारण अहिले गम्भीर अवस्था आएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै उनले स्वास्थ्य मन्त्रालय अन्तर्गतको लामखुट्टे खोज र नष्ट गर अभियान 2 महिना अगाडिदेखि सुरु गरेको भए यस्तो अवस्था नआउने बताएका हुन्। नेपालले कोभिड महामारीबाट पनि पाठ नसिकेकाले आज यो अवस्था आएको र अब पनि पाठ नसिके अझै ठूलो समस्या ननिम्तिएला भन्न नसकिने उनको भनाइ छ।
पहिला घर घरमा देखिन्थ्यो भने अहिले कार्यालय इभन अस्पतालमा समेत सङ्क्रमित भयो भन्ने कुराहरू गरिरहेको छ। मैले यो भन्न खोजेँ कि अहिले चाहिँ जुन सार्वजनिक स्थल भनिएको छ त्यो ठाउँमा सङ्क्रमण हुने क्रम जारी छ आजको दिनमा मैले हेर्दाखेरि, र यसको मतलब चाहिँ अझ थप आगामी दिनहरूमा सङ्क्रमितहरू देखिन सक्ने सम्भावना छ।
सिकिस्त भएका बिरामी मात्रै अस्पताल पुग्ने र लक्षण देखिएका बिरामी घरमै बस्ने गरेको उल्लेख गर्दै उनले बिरामीको संख्या धेरै हुन सक्ने बताए र नेपालमा पहिलो पटक 2061मा डेंगूको बिरामी भेटिएको समेत बताएका छन्। त्यसयता हरेक वर्ष बढ्दो क्रममा रहेको डेंगूले यो वर्ष महामारीकै रूप लिएको छ।
महोत्तरीमा घाँस काट्न गएकी एक महिलाको हत्या गरेको अवस्थामा शव फेला परेको छ। जिल्लाको मटिहानी नगरपालिका 1 सानो धिरापुर निवासी मोहम्मद असरारुल अन्सारीकी अन्दाजी 40 वर्षीय श्रीमती अमना खातुनको हत्या भएको अवस्थामा शव फेला परेको हो। शुक्रबार बिहान घाँस काट्न खेतमा गएकी खातुन घर नफर्किएपछि खोजी गरिएको थियो। घरबाट झन्डै 1 किलोमिटर टाढा बाँस घारीमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। मृत खातुनको शरीरभरि चोट लागेकोले हत्या नै भएको प्रहरीले जनाएको छ।
सानो धिरापुर टोल बस्ने नथुनी अन्सारीको बुहारी मोहम्मद अन्सारुल अन्सारीको श्रीमती अन्दाजी वर्ष 40 की अमना खातुन हिजो चाहिँ आफ्नो घरबाट घाँस काट्न जान्छु भनी हातमा हँसिया र प्लास्टिकको बोरा लिई गाउँदेखि दक्षिण र पूर्व कुनामा गएको भनेर आफन्तहरूले चाहिँ जानकारी गराएको थियो। त्यसलाई चाहिँ खोज्नेतिर चाहिँ संयुक्त प्रयास भयो। त्यसमा खोज्दै जाने क्रममा 21:55 बजेको समयमा लास चाहिँ फेला पर्यो।
खातुनको हत्या किन र कसले गरेको हो भन्ने अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक जनकपुर जयनगर रेल चढेका छन्। आज पार्टी प्रवेश कार्यक्रमका लागि जनकपुर पुगेका ओली रेल चढेर धनुषाको विदेह नगरपालिका 3 कौरिया पुगेका हुन्। उनलाई पर्खिँदा जनकपुर जयनगर रेल निर्धारित समयभन्दा 1 घण्टा ढिलो जनकपुरबाट जयनगर गुडेको हो। पार्टी प्रवेश कार्यक्रम स्थल 3 कौरिया पुग्न ओलीले महिनाथपुर स्टेशनसम्म रेल चढेका हुन्। रेल चढ्न उनले टिकट नै किनेका थिए। रेलको यात्रा गर्दै अध्यक्ष ओलीले रेल चढ्दा आनन्द आएको बताए। उनले मधेसको विकासका लागि यातायात, कृषि तथा शिक्षामा जोड दिनुपर्ने धारणा राखे।
राम्रो छ। हामीले
यो राम्रो काम गरेका छ। मधेसका लागि यातायात, अर्को कुरा कृषिको आधुनिकीकरण, उद्योगहरूको स्थापना र सञ्चालन, शिक्षा र स्वास्थ्यका क्षेत्रमा जनशक्तिलाई दक्ष योग्य बनाउने गरी तयार गर्ने कुरा, किसानहरू र श्रमिकहरूलाई आधुनिक तालिम, यस्ता कुराहरूबाट हामी
काठमाडौँबाट जनकपुर धाम आउने विमान ढिलो भएका कारण ओली आउन ढिलाइ हुँदा 11 बजे जनकपुरबाट जयनगर गुड्ने रेल 12 बजेर 4 मिनेटमा गुडेको हो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता उमाशंकर अर्गरिया, निवर्तमान सांसद अमृता अग्रहरे, कैलुदेवी विश्वकर्मा, जसपाके निवर्तमान प्रदेश सभा सदस्य डाक्टर रिना यादवलाई ओलीले पार्टीमा स्वागत गर्ने कार्यक्रम रहेको एमाले केन्द्रीय सदस्य रामचन्द्र मण्डलले जानकारी दिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईसँगको सहकार्य धेरै लामो हुने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफूहरूको सहकार्य चुनावसम्मका लागि मात्र नभएको बताएका हुन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने निर्णय गरेका छन्। संविधान जारी भएपछि बाबुराम भट्टराईले वैकल्पिक राजनीतिको र आफूले नेकपा एमालेसँग एकताको छुट्टा छुट्टै प्रयोग गरेको तर ती दुवै व्यवहार त सफल नभएको भन्दै दाहालले अब फेरि बाबुरामसँग मिल्ने बताए।
साहसिक पनि भन्न सकिन्छ, दुस्साहसिक पनि भन्न सकिन्छ। मैले पनि एउटा नयाँ प्रयोग गरेँ, तर यी दुईटै प्रयोगहरूको पछाडि हाम्रो उद्देश्य जतिसुकै राम्रो र ठुलो भए पनि ती व्यवहार त सफल चाहिँ भएनन्।
आफू र बाबुराम एक ठाउँमा हुँदा लाखौं करोडौं जनता एक ठाउँमा हुने उनले बताए। प्रचण्ड र बाबुराम इतिहासले पैदा गरेको नेतृत्वहरू र युगान्तकारी भूमिका खेल्ने नेताहरू भन्दै प्रचण्डले उनीहरू अलग हुँदा कसरी आन्दोलन नै नराम्रोसँग धक्का खाँदो रहेछ र क्रान्तिकारीहरू हेपिँदा रहेछन् भन्ने अहिले भोगिरहेको उनले बताए। अध्यक्ष दाहालले मुलुक निरङ्कुशतामा जाने सङ्केतहरू समेत देखा परेको भन्दै परिवर्तनकारी शक्ति एकजुट हुनुपर्ने धारणा राखे। गणतन्त्रका उपलब्धिलाई उल्ट्याउने प्रयास भइरहेको भन्दै दाहालले गणतान्त्रिक शक्तिहरूले आत्मसमीक्षा गरेर अघि बढ्नुपर्ने धारणा राखे।
सहरी विकास मन्त्री मेटमणि चौधरीले धोबीखोला करिडोरमा सडकको मापदण्ड मिचेर बनाइएका संरचना हटाउन आग्रह गरेका छन्। शनिबार धोबीखोला करिडोरको स्थलगत अनुगमन गर्दै मन्त्री चौधरीले धोबीखोला करिडोरमा मापदण्ड मिचेर बनाइएका संरचना हटाउन आग्रह गरेका हुन्। अनुगमनका क्रममा उनले सडक छेउमा रहेका आवत जावतलाई कठिनाई हुने गरी पार्किङ नगर्न पनि आग्रह गरेका थिए। उनले करिडोरको फुटपाथमा रहेका विद्युत प्राधिकरणको भूमिगत तारको बक्सहरूका कारण आवत जावतमा कठिनाई भएको पाइएकाले प्राधिकरणसँग छलफल गर्ने बताए।
काठमाडौँका जनताहरू सचेतै हुनुहुन्छ। अब सकभर मापदण्ड जुन छ त्यसलाई नमिच्ने त्यो खालको मनोविज्ञान पाए, तर पनि कुनै कुनै ठाउँमा अलि केयरलेस गरेको देखिएको छ। एकदम थोरै मात्रै मापदण्डहरू मिच्ने काम भएको छ। हामी उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरू पनि सजिलै स्वीकार गर्नुभएको छ।
त्यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले केही समय अघि सडकमा रहेका निर्माण सामग्री हटाइएपछि अहिलेको अवस्था बुझ्न अनुगमन गरिएको बताइन्।
हामीले केही समय अगाडि पनि यहाँको निर्माण सामग्रीहरू हटाएका थियौँ। त्यति बेला चाहिँ हामी जेसिबी लिएरै आएको थियौँ होइन। तर आज चाहिँ त्यसको अवस्था कस्तो छ, त्यसले सकारात्मक असर पार्यो कि पारेन भन्ने पनि एउटा। अर्को कुरा चाहिँ अब धेरै त हाम्रो निर्माण सामग्रीहरू अहिले छैन, हामी लगभग हप्तामा एकचोटि जस्तो यसलाई अनुगमन गरिरहेका छौँ र जे जस्तो छ उहाँहरूलाई एकचोटि सचेत पनि गराउँ, दसैँ पनि आउँदैछ होइन। यो बाटो पनि हामी हिँडिसकेपछि यसलाई कहाँ कहाँ सुधार गर्नुपर्नेछ भन्ने कुरा अब हामीसँग टिमै छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ। यो अहिले काम पनि भइरहेको छ, रेलिङहरूको काम भइरहेको छ, कलरिङ हुँदैछ, पुलमा कलरिङ हुँदैछ।
ढकालले धोबीखोला करिडोरको स्तरोन्नतिको काम भइरहेको बताइन्। उनले धोबीखोला करिडोरमा नियमित अनुगमन गरी व्यवस्थित गर्ने कामलाई जारी राख्ने जानकारी दिइन्।
नेपाल सरकारका पूर्व सचिव किशोर थापाले कुनै पनि आयोजना अघि बढाउँदा स्थानीय जनता र सरकारवालाहरूको सहभागिता बिना कार्यान्वयन गर्न नहुने बताएका छन्। रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रियामा थापाले टुकुचा खोला उत्खननबारे काठमाडौँ महानगरको अहिलेको उद्देश्य ठिक रहे पनि कार्यको प्रक्रिया र योजना ठिक नभएको बताएका हुन्। कानुनी रूपमा वर्षौंदेखि उक्त क्षेत्रमा बसोबास गर्दै आएका पीडितहरूसँग आवश्यक छलफल, कानुनी परामर्श लगायतका योजनाको अध्ययन र छलफल बिनै काम अघि बढाउँदा समाजमा समस्या र पीडितलाई न्यायमाथि व्यङ्ग्य भएको आभास हुन नदिन सरकारवालाहरूले ध्यान दिन आवश्यक रहेको उनको भनाइ छ।
अब उत्तेजनाको भरमा, त्यो आवेगको भरमा, अब यो आफूले पाएको भोटकै भरमा जे पनि गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो सम्भव छैन अहिलेको चाहिँ कानुनी राज्यमा, अहिलेको चाहिँ राज्य व्यवस्थामा। त्यसमा म महानगरपालिकाका साथीहरूलाई, पदाधिकारीहरूलाई एकदमै संयमित भएर अलिकति समय लिएर स्थानीयवासीसँग अन्तर्क्रिया गरेर वास्तविक समस्या के हो, गर्न खोजेको कुरा के हो त, अल्टिमेटली अन्ततोगत हामीले गर्न खोजेको त टुकुचाका दायाँ बायाँका जुन बासिन्दाहरू छन् उनीहरूको जीवनस्तरमा सुधार गर्ने हो नि।
इन्जिनियर योगेश मिश्रले काठमाडौँ महानगरले टुकुचा उत्खनन सुरु गर्नु पूर्व नै सम्पूर्ण अध्ययन अनुसन्धान सुरु हुनुपर्नेमा जोड दिए।
यदि खोल्ने नै हो भने, त्यहाँ सुरुङ थियो भने अब त्यो सुरुङ पुरातात्विक महत्त्वको हो वा होइन, जोगवीर स्थापितले डिजाइन गरेर बनाएका सुर्कीले डिजाइन गरिएको त्यहाँ श्री तीन वीरको इँटा पनि भेटियो भन्ने कुरा पनि मैले मिडियामा पढेँ। म आफैले गएर खनेर हेरेर चाहिँ होइन, महानगरपालिकाले लिएर गयो होला त्यसको चाहिँ प्रमाणहरू सङ्केतहरू भने यो हामीले गरे होइन, श्री तीन वीरले गरे। श्री तीन वीर भनेको सरकार हो र हामीले लाल पूर्जा दिने पनि सरकार हो र त्यसपछि नापी गर्ने पनि सरकार हो, नगर पञ्चायतदेखि आजको नगर महानगरपालिकासम्म सबै सरकार हो। त सरकारले गल्ती गर्ने, त्यसको पीडा हामीले भोग्ने।
यस्तै जलस्रोत विज्ञ अरुण भक्त श्रेष्ठले चुडाल देवीको मन्दिरको कुवाबाट निस्केको पानीमा अरू खोल्साहरू मिसिएर चुनदेवी मन्दिरबाट बनेको टुकुचा उत्खनन गर्दा वस्तुगत अनुसन्धानबाट व्यवस्थापनबारे निकास दिनुपर्नेमा जोड दिए।
जहिले पनि दिगो र दीर्घकालीन समाधानको लागि चाहिँ एउटा सिस्टमिक एप्रोच, त्यो सिस्टमलाई बुझ्ने, कसरी चलेको छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कहाँबाट सुरु गर्दाखेरि राम्रो हुन्छ र कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा ध्यानमा नदिई गऱ्यो भने त्यो दिगो हुन्न भन्ने त अब पर्याप्त उदाहरणहरू छन्।
यस्तै कानुनविद भरत खरेलले व्यक्तिगत तथा निजी सम्पत्तिको वास्ता नगरी डोजर चलाउन नहुने बताए।
जनसमर्थन उहाँले जसरी प्राप्त गर्नुभएको छ उहाँ चाहिँ नि कानुनभित्र पनि त्यसै गरी बाँधिनुपर्छ। अब जनसमर्थन मलाई चाहिँ अत्यधिक प्राप्त भएको छ, त्यसकारण अब मैले जे गरे पनि हुन्छ र चाहिँ नि अब 2-4 हजार मान्छे मेरो चाहिँ नि अब सिट्ठीको भरमा चाहिँ उपस्थित हुन्छन्, त्यसकारण चाहिँ मैले जे पनि गर्न सक्छु भन्ने चाहिँ उहाँले त्यो भ्रम चाहिँ त्याग्नुपर्छ। कानुन भनेको चाहिँ नि अब अहिले चाहिँ गणतन्त्र आइसकेको अवस्थामा राष्ट्रपतिदेखि लिएर सर्वसाधारण सबैले मान्नुपर्ने हुन्छ।
टुकुचा खोलामाथि अनधिकृत संरचना बनेको पाइएपछि काठमाडौँ महानगरपालिकाले त्यस्ता संरचना भत्काउने अभियान चलाएको छ। तर महानगरले परिपक्व काम नगरेको भन्दै विज्ञहरूले सुझाव दिएका हुन्।
अब बिजनेस न्युज। चाडपर्व नजिकिए पनि तनहुँका बजार क्षेत्रमा चहल पहल कम हुँदा व्यवसायीहरू मारमा परेका छन्। पछिल्ला केही वर्ष यता बजार क्षेत्रमा समेत दशैंको चहल पहल कम भएको भन्दै व्यवसायी चिन्तित छन्। बजारमा दशैं सामान खरिदका लागि उपभोक्ताको कमी हुँदै गएकाले व्यवसायबाट समेत पलायन हुने अवस्था आएको व्यवसायीको गुनासो छ। व्यापारीलाई व्यापार नहुँदाको मात्र चिन्ता होइन, बैंक ब्याजको चिन्ताले समेत सताएको छ। व्यवसायीहरूले चर्को बैंक ब्याज दर विरुद्ध आन्दोलन गर्ने समेत जनाएका छन्।
राष्ट्र ब्याङ्क लगायत यो सम्बन्धित सरकारी निकायहरूको कारणले व्यवसायीहरू अत्यन्त मर्कामा परेका छन्। चर्को ब्याज दर र लगानी योग्य पुँजीको अभावमा उनीहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउन सकिरहेका छैनन्। अहिले पछिल्लो समयमा गरेको चर्को ब्याज दरले पनि यसलाई असर पारेको छ।
पहिलाको समयभन्दा अहिले कोरोनाले मान्छेलाई थला पारेको चाहिँ बल्ल महसुस हुन थालेको छ। ब्याङ्कले लोन दिन सकेको छैन, व्यापारीले राम्रोसँग कारोबार अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि पनि बजार सुनसान हो कि जस्तो छ। अब नजिकै दसैँ नजिकै गर्दा पनि यो दमौली बजारमा यतिखेर चहल पहल असाध्यै धेरै हुन्थ्यो, यतिखेर चाहिँ शून्य शून्यको महसुस छ।
उता गाउँघरमा पालेका खसी बोकाले बजार नपाएको किसानको गुनासो छ। तनहुँका किसानले दशैंका लागि खसी बोका पाल्दै आएका थिए, तर खसी बिक्रीका लागि बजारसम्म पुर्याउँदा समेत बिक्री नभएको किसानको गुनासो छ। ब्यास नगरपालिका 1 का भोला पन्थले पालेका खसी बेच्न भन्दै 3 दिनदेखि दमौली बजारमा बस्दै आएका छन्, तर गत वर्षकै मूल्यमा बिक्री गर्न खोज्दा समेत बिक्री नभएको पन्थको गुनासो छ।
हामी कृषि पेसा गर्नेको मर्का यति के छ भने खसी बाख्रा पालेका छौँ, बिक्दैन। पोहोर 550मा लिया भन्दा पनि लिँदैनन्। हेर्नुहोस् बाबु, पोहोर परारको जति चाहिँ मूल्य पनि हामीले पाएका छैनौँ। हामी यो कृषक के गरेर खाने भन्नुहोस् त? त्यसको उत्तर मलाई दिनुहोस् त बाबु, उपाय केही लाग्दैन। ल हेर्नुहोस्, हेर्नुहोस् बाबु, यस्तो छ हाल कृषकको। बाख्रा पाल्यो टन्न, बाख्रा बेचेर खान लाउने एउटा खसी 3 दिन 4 दिन छ कुरिन्छ, घरका त्यति भोके यसले ल्याउँदाखेरि घरका 4-5वटा भोके छन्। अब क्यारे दसैँ मान्ने हेर्नुहोस् त, हेर्नुहोस् बाबु।
खसी बिक्री गरी दशैंमा घर खर्च चलाउने भन्दै पन्थले बाख्रा पालन गर्दै आएका थिए। त्यस्तै रिसिङ गाउँपालिका 4 का पूर्णबहादुर मगरको पनि समस्या उस्तै छ। मगरले खसी बिक्री गर्ने भन्दै बजार बजार डुलाउँदा समेत बिक्री नभएको गुनासो गरेका छन्।
अब स्पोर्ट्स न्युज। बङ्गलादेश तथा आयरल्यान्डले आठौं संस्करणको आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा स्थान पक्का गरेका छन्। आयरल्यान्डले जिम्बाब्वे तथा बङ्गलादेशले थाइल्यान्डलाई छनौट प्रतियोगिताको सेमिफाइनलमा पराजित गर्दै फाइनलमा स्थान पक्का गर्दै विश्वकपमा छनौट भएका हुन्। आठौं संस्करणको महिला टी20 विश्वकप 2023मा दक्षिण अफ्रिकामा आयोजना हुँदैछ। पहिलो सेमिफाइनलमा आयरल्यान्डले रोमाञ्चक भिडन्तमा जिम्बाब्वेलाई जम्मा 4 रनले पराजित गरेको थियो। आयरल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 137 रन बनाएको थियो। जवाबमा जिम्बाब्वेले निर्धारित ओभरमा 6 विकेट गुमाएर 133 रन मात्रै बनाउन सक्यो। अर्को दोस्रो सेमिफाइनलमा बङ्गलादेशले थाइल्यान्ड विरुद्ध 11 रनको जित निकालेको थियो। बङ्गलादेशले पहिला ब्याटिङ गर्दा 5 विकेट गुमाएर 113 रन मात्रै बनाएको थियो। तर थाइल्यान्डको टिम भने 6 विकेट गुमाएर 102 रनमा रोकिन पुग्यो। 8 टोली सहभागी रहेको यस प्रतियोगितामा फाइनल पुग्ने 2 टोली विश्वकपका लागि छनौट हुने नियमअनुसार आयरल्यान्ड र बङ्गलादेशले सो अवसर पाएका हुन्। यस विश्वकपको डिफेन्डिङ च्याम्पियन टोली अस्ट्रेलिया रहेको छ।
यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सीट भागबण्डा गर्ने सत्ता गठबन्धनको 2 महिनाको प्रयास असफल। प्रचण्ड र माधवको अर्को गुट, काङ्ग्रेसमा देउबा र शेखरबीच टकराव, संस्थापनमाथि खबरदारी।
सरकार र राष्ट्रपति बीचको द्वन्द्व बढ्दै मन्त्री जानुपर्ने राष्ट्रसङ्घको महासभामा कर्मचारी पठाइयो। चीनको सुरक्षा गठबन्धन बैठकमा राष्ट्रपतिको सहभागिता विवादमा।
श्रम अनुसारको पारिश्रमिक नपाएपछि नर्सहरू आन्दोलनमा। 12 घण्टा काम गर्नेलाई मासिक तलब 8,000 मात्रै, सरकारवाला निकाय मूकदर्शक बनेको गुनासो।
देशभर फैलिएको डेङ्गुका कारण मृत्यु हुनेको संख्या 29 पुग्यो। 76 जिल्लाका 22,988 जना संक्रमित। अझै ठूलो महामारी आउन सक्ने विज्ञको चेतावनी।
दशैं नजिकिएसँगै दैनिक उपभोग्य वस्तुका व्यापारी उत्साहित। घटस्थापनाको 2 दिन अघिसम्म कतै सुनसान कतै चहल पहल, उपभोक्ता भने महँगीको मारमा।
आफ्नै आमाको हत्या गर्ने हलिउड अभिनेता र्यान ग्रान्थमलाई जन्मकैद, 14 वर्षसम्म जमानतमा नछोडिने, बन्दुकको प्रयोगमा आजीवन प्रतिबन्ध।
र आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा बंगलादेश र आयरल्यान्डको स्थान पक्का। विश्वकप 2023मा दक्षिण अफ्रिकामा आयोजना हुँदै।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।
नमस्कार।